शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूले सहमतिमै जोड दिएका कारण केही ढिला हुने गरी भए पनि शान्ति प्रक्रियाका बाँकी काम राष्ट्रिय सहमतिबाट पूरा हुने जिकिर। मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढंगले कार्यान्वयनका लागि पनि वामपन्थीहरू एकताबद्ध हुनुपर्नेमा जोड। नेपालको राजनीति आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहेको उल्लेख। नेपाली कंग्रेस र नेकपा एमालेको वर्तमान गठबन्धन सरकारले राम्रो काम गरिरहेको सभापति शेरबहादुर देउवाको दावी। राजनीतिक स्थायित्व र सरकारको स्थिरताका लागि वर्तमान गठबन्धन बनाइएकाले यसलाई 2084सम्म निरन्तरता दिने जिकिर। नेपालले कुनै पनि मुलुकसँग ऋण लिन नहुने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा कुनै ऋण सम्झौता नगरेकोमा धन्यवाद व्यक्त। संविधान संशोधनको प्रक्रिया सुरु भइसकेकाले भ्रम छर्ने कार्य नगर्न नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। सरकारले विधिको शासन कायम गर्न लाग्नुपर्ने बताउँदै अपराध र भ्रष्टाचार गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउनै पर्ने तर्क। बीआरआईको सम्झौताबारे अनावश्यक भ्रम र आक्षेप आएकाले संसदमा लगेर छलफल गराउनु पर्ने प्रश्नोक्ति। न्यायालयलाई गरिमामय बनाउन सबैले जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्नेमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको जोड। गरिमामय वा स्वच्छ न्यायालयले त्याग, समर्पण, गहिरो अध्ययन लगायतको माग गर्ने भएकाले त्यसका लागि सबै तयार हुनुपर्ने भनाई। टिक्दै नटिक्ने मुद्दाहरूमा वरिष्ठ अधिवक्ताको उपस्थिति देखे छवि र स्तर प्रष्ट देखिने भएकाले सजग हुन सुझाव। नेपाल र चीनबीच बीआरआई सम्बन्धी थप सम्झौता नेपाली कंग्रेससँगको सहमतिमा भएको गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। बीआरआईमा ऋण लिने विषय नभएको र मुलुकको समग्र विकास गर्न आर्थिक सहायता लिन आवश्यक रहेको उल्लेख। अब यसको ठिक कार्यान्वयनमा लाग्नुपर्ने भन्दै कंग्रेस र एमालेको वर्तमान राजनीतिक समीकरणको लक्ष्य भ्रष्टाचार नियन्त्रण, विकास र समृद्धि रहेको जिकिर। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा नेदरल्यान्डको हेग प्रस्थान। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालको तर्फबाट सहभागिता जनाउने। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा गत सोमबार डिसेम्बर 2 देखि जारी सुनवाईमा विभिन्न अन्तर्राष्ट्रिय निकायले भाग लिँदै। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने धारणा। चीनबाट नेपालमा सडक माध्यमबाट सामान ल्याउँदा धेरै कष्ट बेहोर्नु परेको भन्दै पारवहनका विषयमा सरकारले चीन सरकारसँग आवश्यक छलफल अघि बढाउनु पर्ने जिकिर। निर्माण क्षेत्रलाई गति दिने काम सरकारको प्राथमिकतामा परेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। निर्माण व्यवसायलाई दिन भुक्तानी रकम आउँदो साता निकासा हुने जिकिर। निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीहरूलाई आग्रह। सुरक्षित र नियमित आकाश नेपालीको पहिलो प्राथमिकता रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। पछिल्लो समय तथ्य र तथ्याङ्कभन्दा पनि लहरको भरमा काम गर्ने प्रवृत्ति बढेकाले देश दुर्घटनामा पर्ने तर्क। हवाई दुर्घटनाबारे अनुसन्धान गर्ने स्थायी आयोग निर्माणका लागि कानून प्रक्रिया अगाडि बढेको जिकिर। नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमबीच सहकार्य गर्न सके हवाई क्षेत्रमा देखिएका समस्या समाधान हुने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा 5 जिल्लामा भेला आयोजना, जिल्ला समिति गठन, संगठन निर्माण, जिल्लाहरूमा रिक्त पदहरूको पदपूर्ति र वडा संगठन निर्माण सम्बन्धी कार्ययोजना छलफलका लागि भेला आयोजना गरिएको रासपाको भनाई। कर्णालीको सल्यान, लुम्बिनीको बाँके, गण्डकीको नवलपुर, बागमतीको नुवाकोट र भक्तपुरमा भेला आयोजना गरिएको जानकारी। अहिलेको मुख्य राजनीतिक दलले देश बिगारेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको आरोप। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेका हुनाले देश अहिलेको अवस्थामा पुगेको तर्क। पुरानो दलले सिद्धान्त काम नगरेको भएर वैकल्पिक शक्तिको रूपमा नातावाद, कृपावाद र परिवार भन्दा माथि उठेर रासपा अस्तित्वमा आएको दावी। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि छनौट भएका उम्मेद्वारको सूची सार्वजनिक। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस समितिको सचिवालयद्वारा सूचना जारी गर्दै 40 जना उम्मेद्वारको नामावली प्रकाशन। सार्वजनिक। उम्मेद्वारको विषयमा कुनै प्रतिक्रिया भए 5 दिनभित्र आधार प्रमाणसहित लिखित वा विद्युतीय माध्यमबाट दिन आग्रह। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले सैनिक शासन लागू गरेकोमा जनतासँग मागे माफी, पुनः यस्तो कदम नचाल्ने बाचा। अवस्था सामान्य बनाउने गरी जिम्मेवारी सत्तामा रहेका आफ्ना दललाई सुम्पिने राष्ट्रपति योलको भनाई। राष्ट्रपति योलको सम्बोधनले नियमित कामकाज जारी राख्न असम्भव रहेको भन्दै सत्तापक्षी र विपक्षी दलहरू असन्तुष्ट। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सलाई 7 विकेटले हराउँदै कर्णाली एक्सको दोस्रो जित हासिल। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा शनिबार भएको रोमाञ्चक खेलमा कर्णालीले दिएको 134 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको विराटनगर पुरै ओभर खेलेर 8 विकेट गुमाएर 126 रनमा समेटियो। पहिलो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले पराजित गर्दै सुदूरपश्चिम रोयल्सको लगातार तेस्रो जित। लुम्बिनी तेस्रो हार बेहोर्न बाध्य।